नमस्कार, मेरो नाम स्वप्निल निरव। दमे स्टोरीमा दीप शाहको अण्डाको रानो चिप्लिएको त्यो दिन शीर्षकको संस्मरण प्रस्तुत गर्न गइरहेछु। हजुरहरूलाई कस्तो लाग्छ सुनेर सुझाव सल्लाह प्रतिक्रियाहरू दिनुहोला र यदि सब्सक्राइब गर्नुभएको छैन भने पनि कृपया सब्सक्राइब गरी सहयोग गरिदिनुहोला। हजुरहरूको सानो सहयोगले हामीलाई अगाडि बढ्न सहयोग मिल्नेछ। यति भन्दै अब दीप शाहको अण्डाको रानो चिप्लिएको त्यो दिन शीर्षकको यो संस्मरण। मिति ठ्याक्कै याद भएन, 2060 को जाडो बेला हुनुपर्छ, जति बेला म राइजिङ स्टार राष्ट्रिय साप्ताहिकको सहसम्पादन गर्थे। तत्कालीन राष्ट्रिय क्षयरोग केन्द्र नेपाल तथा सार्क क्षयरोगका डाइरेक्टर डाक्टर दीर्घसिंह बमको जीवनी लेख्ने तयारी चल्दै थियो। मेरो लागि त्यो चानेचुने कुरा थिएन, तर पनि सानैदेखि लेख्न भनेपछि हुरुक्क हुने हुँदा त्यति बेला मैले उक्त जीवनी लेखन चुनौती र अवसरको रूपमा लिएर सुरुवात गरेँ। यो सुरुवातमा मेरा धर्मदाजु श्री गमनराज आचार्य झापा भद्रपुरको ठूलो प्रेरणा थियो। उक्त जीवनी लेखाइले मलाई धेरै कुरा निहाल्ने, जान्ने, दुई चार ठाउँ पुग्ने र प्रत्यक्षता प्राप्त गर्ने अवसर समेत दियो। लाग्न पनि एक वर्षभन्दा बेसी समय लागेको थियो मलाई उक्त पुस्तकको पूर्ण खाका तयार गर्न। त्यही सिलसिलामा डाक्टर दीर्घसिंह बमकी जीवनसाथी श्रीमती सलोनी बमज्यूबाट केही जानकारी लिने हिसाबले उहाँसँगको समय मिलाएको थिएँ। अन्तर्वार्ताको लागि एक कठाङ्ग्रिने बिहानमा उहाँको निवास थापाथली स्थित सुन्दर घरमा। कठ्याङ्ग्रिने यस हिसाबले कि मलाई याद छ, खासाबाट झिकाएको पहिलो झ्यापुल्ले ज्याकेटको उद्घाटन त्यसै दिन गरेको थिएँ। तोकिएको समयमा अफिसकै साथी विमला रेग्मीलाई लिएर पुगे सलोनीजीको दैलो ढकढक्याउन। अत्यन्तै मिजास र सम्मानका साथ बैठकको नरम सोफामा बसालेर उहाँले सत्कार गरिसकेपछि हाम्रो कुराको सुरुवात भयो। टेप रेकर्ड बोके पनि किन किन मलाई धेरैजसो अन्तर्वार्ता लिँदा बुदागत टिपोट कापीमै गर्न मन पर्थ्यो। उहाँको सम्भ्रान्तीय विगतदेखि डाक्टर दीर्घसिंहजीको जीवनका कैयन पाटा खोतलिसकेपछि एकछिन अनौपचारिक वार्ता पनि भ्यायौं अनि अन्तमा खाजा नास्ताको व्यवस्था पनि गरियो। नाइ भन्ने ठाउँ त थिएन नै। फेरि त्यसै दिन एकछिनपछि एउटा न्युज रिपोर्ट गर्ने समय मिलाइसकेको हुँदा त्यही खाजालाई दिउँसोको खाना बनाएर लाग्नु ठिक लागेकाले स्वीकार गरियो। खाजा आइपुग्यो। ब्रेड, चिया अनि खोइ के थियो अरू, तर साथमा अमलेट थियो। सलोनीज्यूको अनुसार हाफ अमलेट, यानि कि अण्डाको रानो चाहिँ नपाकेको अवस्थाको। मलाई खासमा अझै पनि त्यस्तो अमलेटको नाम के हो थाहा छैन। मैले भन्नुपर्दा रानो नपाकेको अमलेट। त्यस बखत हतारै गर्नुपर्ने गरी भोकाएकी पनि थिइनँ, न त डाक्टर बमज्यूको आरामदायी बैठकमा त्यति थरथरी काप्ने गरी जाडो नै थियो। सरल सामान्य अझै निर्धन जीवन बाँच्दै भर्खर भर्खर सपनाका मोती खोज्दै सहर पुगेको मलाई कतिपय सहरिया खानकीको नाम पनि थाहा थिएन। भनौँ भने खाने तौर तरिका पनि आउँदैन थियो। बिस्तारै अक्कलको नक्कल र नक्कलको अक्कल पालो पालो गर्दै सहरमा पाइला टेक्दै थिएँ। ठाउँ हेरी जाने सुनेको बानी परे झैँ अभ्यस्त देखिन खोज्थे। मलाई लाग्छ यो आम ग्रामीण प्राणीलाई सुरुवातीका सहरिया जीवनमा पर्ने असर होला। कचो कसो मिलाउँदा मिलाउँदै अमलेटको प्लेट कोल्टेर त्यो बजिया अन्डाको नपाकेको रानो त स्वाल्यात्त ओइरियो मेरो खासाली भुवादार ज्याकेटमाथि। कति माथि रहरले किनेर उसै दिन मात्र उद्घाटन गरेको ज्याकेट, उसमाथि त्यसैबाट सोझै अर्को कार्यक्रममा जानु छ उही लुगामा। अझै त्योभन्दा चर्को कुरा त कति न प्रोफेसनल बनेर त्यत्रो अन्तर्वार्ता लिन जान्नेले एउटा प्लेट समात्न नसकेको हो कि अमलेट खान नजानेको हो।
यो सामान्य कुरो हुँदा हुँदै पनि म भित्रको उरौन्ठोलोपन हुत्तेर यसरी आयो कि जति अघि अम्लेट पोखिँदा सरम भएको थिएन त्योभन्दा बेसी अहिले थाम्नै नसक्ने हाँसोको फोहराले पारिदियो। अरे मेरो आलो काँचो बुद्धि, रोक्न खोज्छु मरे रोकिन्न त हाँसो। श्रीमती बमज्यूले दिनुभएको टिस्यु पेपरले ज्याकेट सफा गरेर खाजा भ्याइसकेपछि बाटो लाग्यौं हतार हतार बिदा मागेर। हिँड्ने बेला कतिखेर त्यहाँबाट उम्केर पेटभरि हाँसुला जस्तो भएर हतार हतार गरी निस्कियौं र थापाथली चोकमा पुगेर आन्द्रा चुडेला जसरी हाँस्यौं। त्यसको लगत्तै सार्क राष्ट्रका क्षयरोग केन्द्रका डाइरेक्टरहरूको सम्मेलन थियो होटल हिमालयन कुपन्डोलमा। एकातिर ससानै भए पनि साप्ताहिक पत्रिकाको सम्पादक, अर्कातिर उहाँकै जीवनी लेख्दै गरेको हुनाले पनि डाक्टर बमज्यूले उक्त सम्मेलनमा पत्रकारको हैसियतले मलाई निम्त्याउनु भएको थियो। त्यति तामझामको होटल पहिले कहिले नजिकबाट देखेको त थिएन भने भित्र पस्नु त परको कुरो। सानोमा गाउँमा हुँदा अरूले तारे होटलको कुरा गर्दा भित्तभरि झिलिमिली तारा टल्कने होला भन्ने लाग्थ्यो। आफ्नै त्यो परिभाषा बदलिएर अहिले सर्वसुविधा सुसम्पन्न होटल भनेर सम्म बुझिएको अवस्थामा त्यस दिनको कागताली भनौँ भने भिरकै चिन्डो भएथ्यो त्यसबेला। डाक्टर साहबले होटलको रिसेप्सनमा भन्नुभएको रहेछ, कोही राइजिङ स्टारबाट आउनुभयो भने माथि पठाइदिनु भनेर। भित्र प्रवेश गर्न साथ बडो नम्रतापूर्वक हामीलाई सोधपुछ गरी एकजना भलाद्मीले लिफ्टसम्म पुर्याइदिए। तर त्यहाँ भएका जतिले अनौठो गरी हामीलाई निहालेको भने मैले अड्कल गरेको थिएँ। जति नै मेहनत गरेर सकेसम्म गतिलो पर्सनालिटी बनाउन खोजे पनि हाम्रो लबाईमा एक खालको संक्रमित अवस्था प्रष्ट झल्किरहेकै थियो। गाउँले तरिकाले नछोडिसकेको र सहरिया तरिकाले पूर्ण स्वागत गरि नसकेको उक्त संक्रमित लबाई बोलाइमा विशिष्ट ठाउँमा पुग्दा प्राय निकैको आँखाले घुरेको म महसुस गर्थेँ। त्यहाँ पनि त्यस्तै भयो। तर जे भए पनि म डाक्टर साहबबाटै बोलाइएको पत्रकार न परेँ। अनि ती भलाद्मीले लिफ्टभित्र पुर्याएर बन्द गरेर फर्किए र फर्किने बेला माथि थर्ड फ्लोरको ग्रिन हलमा जानुहोस् है पनि भने। आक्कल झुक्कल विशाल बजारको सुरुर माथि जाने भर्याङ जस्तो लिफ्ट मात्रै देखेको यो आँखाले पहिले त अचम्मै मान्यो। पहिलो पटक सानो चिटिक्क परेको भित्तामा ऐना राखेको लिफ्टमा रहँदा यस्तो पनि कस्तो लिफ्ट हो भन्ने लागेर साथी र म अचम्ममा पर्यौं। त्यसपछि फसाद पर्यो, अब कता जाने? लिफ्ट हलचल नै गर्दैन। माथि जानलाई स्विच थिच्नुपर्ने पनि थाहा भएन। त्योभन्दा पहिला कहिले देखेको भए पो। के गर्ने नगर्ने सुधि नआएर एकछिन त असिन पसिन भयौं। न बाहिर जान सक्नु न माथि जान सक्नु। अनि त जे पर्ला पर्ला भनेर 3 लेखेको बटन दबाएको त स्वाट्टै गयो माथि। तर कसरी ढोका खोल्नु भनेर सोच्दा सोच्दै माथि पुगेर आफै ह्वाङ्गै ढोका खोलेपछि निधारमा टिलपिलाउन खोजेको पसिना आफै ओभाउन थाल्यो। यसो अगाडि हेरेको भित्तामा ग्रिन हलतिरको सिग्नल रहेछ अनि त्यतै हान्यौं। भित्र पुग्दा त सागका प्रतिनिधि र अरू दुईजना मात्र रहेछन् छलफलमा। कार्यक्रमको जानकारी फ्याक्सबाटै सम्बन्धित मिडियामा पठाइने हुँदा अरू पत्रकार कोही निम्त्याइएको रहेनछ। डाक्टर बमको जीवनी लेख्ने क्रममा निकै आवत जावत, फोन वार्ता, भेटघाट भइरहेको हुँदा डाक्टर बमज्यू मलाई आफ्नो कोही अभिभावक झैँ लाग्थ्यो र उहाँले पनि आफ्नी छोरी दिलासा जस्तै छिन् भन्ने गर्नुहुन्थ्यो, जो मलाई पत्रकार कम आफन्त बेसीको व्यवहार गर्नुहुन्थ्यो। सायद त्यसैले पनि होला उहाँले ती साग प्रतिनिधिहरूसँग मेरो परिचय गराउने हेतुले पनि त्यहाँ निम्त्याउनु भएको थियो। तर अहिले म ती कसैको नाम समेत सम्झन्न। ठूलो भव्य ग्रिन हलमा पस्दा पहिले त विश्वासै लागेन यस्तो भव्य कोठा नेपालमै पनि हुँदो रहेछ भन्ने। नाम नै ग्रिन हल भएकोले हल पुरापुर हरियो थियो। अझै भुइँमा साँच्चैको लाग्ने हरियो लहलहाउँदो दुबोमा हाम्रा धुलोमा रङ्गिएका जुत्ता छोपिँदा गाउँमा बिहेको समयमा माला बनाउने दुबो खोज्दाको क्षण याद आइदियो। भित्र पस्नासाथ भर्खर अर्कै ग्रहबाट टप्किएका प्राणी जस्ता हामी दुईलाई देखेर सार्क प्रतिनिधिहरू पनि अचम्मित भए होलान्, तर बडो शिष्टतापूर्वक सबैले एकसाथ उठेर स्वागत अभिवादन गर्दा त्यो सम्मान पचाउने हैसियत आफूभित्र खोज्दै मेरा दुवै कान रिनिक्क ताता भए। हामीलाई लगेर एउटा सोफामा बसाइयो र सँगै परिचय पनि। परिचयको क्रममा सामान्य कुराकानीमा जति नम्रता, शिष्टता र इज्जत पाइयो, त्यहाँ ती बुद्धिजीवीबाट उस बखत मैले शिक्षा र मेहनतको महत्व निकै टड्कारो महसुस गरे। हाम्रो परिवेशका बावजुद एउटा पत्रकार भएर त्यति गहकिलो समयमा उपस्थित हुनु आफैमा मलाई गर्व लाग्यो र ती सबैले अत्यन्त सम्मान गरे जुन मैले होइन, मेरो मेहनत, शिक्षा र लगावले पाएको थियो, भलै त्यो निकै ठूलो डिग्रीको शिक्षा थिएन। त्यसपछि उनीहरूको छलफल सुचारू भयो। बडेमानको भित्तामा जडान गरिएको स्क्रिनमा परबाट रिमोट कन्ट्रोलको मद्दतले औँलाउँदै जानकारी प्रस्तुत गरेको देख्दा ससानो सिनेमा हल नै पो जस्तो लाग्यो। तिनै अचम्म र असामञ्जस्यताका बीच करिब एक घण्टा बितेछ। अर्को अचम्म के भने ती सबै प्रतिनिधिहरू छलफलको क्रममा यति मसिनो गरी बोल्ने कि कतिपय शब्द मैले सुन्नै सक्दिनथेँ। बिस्तारै कार्यक्रमले समयको पुछार ताकेको संकेत मिल्न थालेपछि भने म झस्किएन राम्रोसँग। मलाई थाहा थियो अवश्य कार्यक्रमको अन्त्यमा खाजापानीको व्यवस्था पनि होला। अब यति महत्त्वको अन्तर्राष्ट्रिय छलफलको उपलक्ष्यमा यति विशिष्ट होटलमा झन् के के तरिका र प्रकारका खानेकुरा होलान्। पाखे त हुँदै हुँ, यहाँ अडबाङ्गे पनि बनुला भन्ने पिरले कोतर्न थाल्यो। फेरि त्यही माथि अघि भर्खर बिहान उनी डाक्टर साहबका घरमा अम्लेटको रानो पहिरो गएको सम्झना दिमागबाट हटेको थिएन नै। खासाली झ्यापले पहेँलो ज्याकेटमा दाग पनि कतै कतै बाँकी नै थियो। फेरि कति न ठूलो पल्टेर खान्न भन्न पनि झनै नसुहाउने कुरा। यस्तो विषम अवस्थामा मैले एउटै उपाय भेटेँ, खाजा आउनु अघि नै त्यहाँबाट कुलेलम ठोक्ने। अनि औँलाको इसाराले डाक्टर बमज्यूलाई सोफाको छेउमा बोलाएँ। उहाँ आउनुभयो। मैले भने भोलिको पेपरका लागि निकै काम पेन्डिङमा छ, अर्को एकजना स्टाफ आज बिदामा छन्, मिल्छ भने यो विवरण मेरो अफिसमै फ्याक्स गर्दा कसो होला? यसो सोचेर उहाँले हुन्छ नि त भन्दै सबैसँग बिदा मागिदिनु भयो र उहाँको पिए कृष्ण पन्तज्यूलाई हामीलाई तलसम्म छोड्न भन्नुभयो। अनि हलुको मन बोकेर सबैसँग बिदाको हात उचालेर तल झर्यौँ। तर यो पालि लिफ्टबाट लगेनन् कृष्णजीले, भर्याङबाट ओह्राले बाहिर गेटसम्मै पुर्याएर उनी फर्किए। अनि हतार हतार तल बागमतीको पुलतिर लम्किँदा बल्ल मेरो साथी विमला जङ्गी, किन ढाँटेको, आज पेपरको काम कति नै छ र, कस्तो मजा आइरहेको थियो ग्रिन हलको हरियालीमा हराउन। मैले भने अघि बिहान अम्लेटको गति देखिनस्, फेरि त्यही दशा फर्क्यो भने नि। यसपछि एकछिनलाई पत्रकारिता, लेखनी, जागिर, सम्मान सबैलाई आफूबाट पन्छाएर नितान्त उही ग्रामीण सादा जीवनमा पदार्पण गरेर धितमरुन्जेल हाँस्यौं बागमती पुलको पेटीमा आड लागेर। यसो हेरेको त हाम्रा जुत्ताको धुलो पनि पो सबै त्यही ग्रिन हलको दुबोले त्यहीँ राखेछ, सफा भएछ। झन् आँसु र सिगानको ओहिरो लागुन्जेल पेट मिची मिची हाँस्यौं र लाग्यौं दिल्ली बजारतिर आफ्नै अफिस भेट्न।